हिजो मात्रै हस्पिटल अगाडि एउटा दुःखलाग्दो घटना भएको थियो, त्यो सम्पूर्णले बुझ्नु भएको छैन, सुदन भाइ कराएको मात्रै देखियो है। तर त्यहाँनिर चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ त्यो दोषीहरूलाई चाहिँ मेडिकलको निम्ति ल्याएको थियो अनि भाइको पनि छुट्टी भएर निस्किँदै गर्दाखेरि चाहिँ उहाँहरू हाँसिदिनु भयो। अनि त्यस्तो डरलाग्दो बढावा चाहिँ कसरी पाउँदैछन् त, उहाँहरूको पछाडि कसको हात छ त भन्ने हामीलाई पनि मनमा लागेको छ। हामी कसै पनि सुरक्षित छैन रहेछौँ भन्ने त हाम्रो मनमा लागेको छ। दार्जिलिङको प्रत्येक व्यक्तिको सुरक्षा चाहिँ अब कसले गरिदिने, कसले लिने? किनभने बजार बीचमा त्यो त्यस्तो सुपर मार्केटको एरियामा त्यस्तो डरलाग्दो घटना घट्दा पनि उहाँहरू अब गरिसकेर पनि अझै पछतावा त छैन, गिल्टी फिल छैन, उहाँहरूलाई हाँसिराख्नु चाहिँ एउटा एकदमै डरलाग्दो, कसै न कसैको यसको पछाडि हात छ भन्ने हामीलाई पनि अनुभव भएको छ है। र जय गोर्खा सम्पूर्णमा आज भने हामी यहाँ कोर्ट परिसरमा भेला भएका छौँ है। र आज यो एकदमै दुःखको घटनाको हामी निन्दा गर्नको निम्ति आज यहाँ है हामीलाई निन्दनीय लागेको छ यो घटना। र यो घटनाको विरोध साथसाथै जो पक्राउ भएको छ दोषीलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ भन्ने माग लिएर हामी यहाँ सम्पूर्ण राजनैतिक अराजनैतिक संस्था एकदम हामी गोर्खे जाति भएर यहाँ उभिएको छौँ है। सुदन गुरुङ भाइको निम्ति है, जसको 8 तारिक बिहिबारको दिन हमला भएको थियो 7:30 है। र हाम्रो जो यो दोषी पक्राउ भएको थियो उहाँहरूको जुन चाहिँ आज यसको हामीलाई एकदमै सफलता हामीले अलिकति प्राप्त गरेको छौँ। कारण यहाँनिर अहिले मात्र सुन्नमा आउँदाखेरि दोषीहरूलाई 14 दिनको निम्ति जेल लगिँदैछ है। अनि उहाँहरूलाई क्रिमिनल कन्सपिरेसी भएको छ भन्ने एउटा केस एउटा अझै थप लागू भएको छ है। अनि यसको कन्सपिरेसी भन्ने बित्तिकै तपाईँहरूले बुझिहाल्नुहुन्छ है, यसको पछाडि कस कसको हात छ त्यो अब खोजिन्छ भन्ने। अनि हामीलाई प्रशासनसित एकदमै हामी विश्वसित छौँ, उहाँहरूले यो छानबिन गरेर झट्टभन्दा झट्ट निकालिदिनुहुन्छ अनि अझै कडाभन्दा कडा सजाय पाएको हुनुपर्छ भन्ने है। अनि हिजो मात्रै हस्पिटल अगाडि एउटा दुःखलाग्दो घटना भएको थियो, त्यो सम्पूर्णले बुझ्नु भएको छैन, सुदन भाइ कराएको मात्रै देखियो है। तर त्यहाँनिर चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ त्यो दोषीहरूलाई चाहिँ मेडिकलको निम्ति ल्याएको थियो अनि भाइको पनि छुट्टी भएर निस्किँदै गर्दाखेरि चाहिँ उहाँहरू हाँसिदिनु भयो। अनि त्यस्तो डरलाग्दो बढावा चाहिँ कसरी पाउँदैछन् त, उहाँहरूको पछाडि कसको हात छ त भन्ने हामीलाई पनि मनमा लागेको छ। हामी कसै पनि सुरक्षित छैन रहेछौँ भन्ने त हाम्रो मनमा लागेको छ। दार्जिलिङको प्रत्येक व्यक्तिको सुरक्षा चाहिँ अब कसले गरिदिने, कसले लिने? किनभने बजार बीचमा त्यो त्यस्तो सुपर मार्केटको एरियामा त्यस्तो डरलाग्दो घटना घट्दा पनि उहाँहरू अब गरिसकेर पनि अझै पछतावा त छैन, गिल्टी फिल छैन, उहाँहरूलाई हाँसिराख्नु चाहिँ एउटा एकदमै डरलाग्दो, कसै न कसैको यसको पछाडि हात छ भन्ने हामीलाई पनि अनुभव भएको छ है। र धेरै सोसियल मिडियामा आइरहेको छ कसको के हात छ भन्ने। अनि हामी चाहन्छौँ कि एकदमै एकदम यसको निष्पक्ष निस्वार्थ भावले प्रशासनले अनि लले एकदम यसलाई कारवाही गरिदिनुहुन्छ भन्ने अनि हामी आशा पनि राख्छौँ है। र सम्पूर्णकोबाट फेरि पनि यहाँसम्म जतिले पनि साथ दिइराख्नु भएको छ धन्यवाद। अनि अब उपरान्त हाम्रो कार्यक्रम चाहिँ के हुनेछ भन्दा हामीले भोलि एउटा मिटिङ राखेका थियौँ, त्यसलाई पर सार्दै हामीले सञ्चबारको दिन एउटा मिटिङ डाक्नेछौँ। त्यो हाम्रो जग्गा अहिलेसम्म हामीले निश्चित गरेका छैनौँ र अहिले मात्रै हामीले तपाईँलाई दिनुपर्दा यसमा जनता जनार्दनदेखिको लिएर सम्पूर्ण संघ संस्था हरेक दार्जिलिङको सचेत नागरिक अनि सचेत जमात सचेत समाजहरू चाहिँ अघि बढेर यसमा आइदिनुहोस् भन्ने, प्रेसिडेन्ट सेक्रेटरी मात्रै भए पनि हरेक समाजको आइदिनु हुने हामी यहाँबाट विनम्र निवेदन गर्दछौँ। अनि सम्पूर्ण पार्टीका कार्यकर्ता साथसाथै प्रेसिडेन्टहरू पनि त्यो मिटिङमा आइदिनुहुन्छ भन्ने हामी एकदमै यहाँबाट निवेदन पनि टक्राउँदछौँ। अनि हामी आशा पनि साँचेका छौँ तपाईँहरू पनि सम्पूर्ण आएर कि दार्जिलिङ चाहिँ अब सुरक्षित कसैको निम्ति पनि छैन। हामी आफै पनि एक्लै घुम्नु, किनभने हामी यसरी आएर अगाडि बोल्छौँ, भोलिको दिनमा हामीलाई कसैले हिर्काइहाल्यो हाम्रो दायित्व कसले लिनेछ? त्यसरी हरेक राम्रोको निम्ति बोल्ने मान्छेको निम्ति सम्पूर्ण सरसमाज चाहिँ स्वच्छ परिवेश ल्याउनको लागि, शान्ति परिवेश ल्याउन, शान्ति माहौल बनाइराख्नको निम्ति चाहिँ हरेक नागरिक, सचेत नागरिकहरू अनि पढे लेखाका भाइ बहिनी जसको निम्ति सुदन गुरुङले लडाई लडिरहेको छ उहाँहरू पनि अब सडकमा उत्रिने अनि त्यस दिन जुन चाहिँ भिड हामीले देखा पर्छन् त्यहाँबाट उपरान्त हामीले के कसो गर्नुपर्ने हामी त्यो प्रकारको पट्टि जान्छौँ भन्दै सम्पूर्ण विनम्र निवेदन गर्दै हामी तपाईँहरूलाई शनिबारको दिन कुनै स्थान हामी यहाँबाट तोक्नेछौँ। यो पछि हामी मिटिङतिर भन्ने नै छौँ है, हामी ग्रुप मार्फत भन्नेछौँ तपाईँहरूलाई। र सञ्चबारको दिन चाहिँ तपाईँहरू एकदमै आफ्नो व्यस्ततालाई पन्छाएर आइदिनुहुन्छ भन्ने हामी आशा साँचेका छौँ। धन्यवाद।
सञ्चबार जुन तपाईँले कुरा गर्नुभयो नि, त्यसमा चाहिँ के विशेष के छलफल हुनेछ?
सञ्चबारको मिटिङमा चाहिँ हाम्रो अब उपरान्तको के हुनेछ, कारण उहाँहरू 14 दिनको लागि जानेछन्, तर 14 दिन उहाँहरूले पनि त बेल अप्लाई गर्नुहुन्छ होला है, उहाँहरूको पनि छ होला सपोर्टर्सहरू। अनि के उहाँहरू चाहिँ यसरी नै अब 14 दिन बाद निस्केर फेरि खुलेआम घुम्ने, अनि उहाँहरूको पछाडि कसको हात छ, उहाँहरू फेरि त्यसरी नै ओपन कसैलाई पनि यो घटना घट्न सक्छन्। त्यसले गर्दा उहाँहरू त त्यो एउटा उयो मात्रै हो, कल्पित मात्रै हो, तर उहाँहरूको पछाडिको मान्छे चाहिँ निकालेको हुनुपर्छ।
हामी चाहिँ त्यो चाहन्छौँ र त्यो व्यक्ति जबसम्म अगाडि आउनु हुँदैन तबसम्म चाहिँ हामी शान्तिले बस्ने छैनौँ।